जा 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 जा। मैले किन रोकेको छैन तिमीलाई, जा न खुरुक्क लगाएर बाटो छैन। यहाँ आगो लगाएर धुवै धुवा छ, धुवै धुवा होइन आगै छ, तर यहाँ भिडियोमा कतिको आइरहेछ भन्ने कुरा चर्केर रहेछ यार। डेन्जर ठाउँ पो रहेछ त माथि त, ढुङ्गा त चर्की पो रहेछ माथितिर त फुट्नलाई। Hello guys, welcome to my vlog है। हामी चाहिँ खुर्कोट जाँदैछौँ। खुर्कोटबाट यता हामी के भन्छ यो खन्ने खर्काबाट चाहिँ अलिकति तलतिर आइपुगिसकेका छौँ होइन। सायद यहाँनिर यो सबै आगो लागि गरिरहेछ क्या, जङ्गलमा चाहिँ आगो लगाइरहेछ। यो निरीक्षण गर्ने मान्छेहरू पनि होला सायद होइन। आगोलाई चाहिँ कन्ट्रोल गर्नलाई यहाँ दाइ, यो दाइ बसिरहनु भएको छ, त्यो हेर्नुको लागि होला होइन। यहाँ चाहिँ कुलो भुटु आगो लागिरहेछ। यो धुवाले गर्दाखेरि गाडी चलाउनु पनि हल्का समस्या भइरहेछ कि, गाह्रो भइरहेछ। अब यो गर्नु ठिक हो कि बेठिक हो होइन, लगभग चाहिँ बेठिकमै चाहिँ म धेरै देख्छु होइन, ठिक भन्दा नि। अब कसैले अब होइन बुढापाकालाई सुनायो भने ठिक हो, किन भन्दाखेरि अब यो पुरानो मर्छ, झारपातहरू मर्छ र नयाँ आउँछ भन्ने उनीहरूको होइन धारणा उनीहरूको आफ्नो छ होइन। त्यो मात्रै हेरेर नि त भएन नि। ओहो, यहाँ फेरि यो रुख पुरै धरापमा बसिरहेको छ है, झारेर यो निकालिदिनु छैन। यहाँ आगो लगाएर धुवै धुवा छ, धुवै धुवा होइन आगै छ, तर यहाँ भिडियोमा कतिको आइरहेछ भन्ने कुरा होइन, क्याप्चर गर्नु सकेको छ कि छैन, अलिकति माथि भएर क्याप्चर गर्नु नसके नि हुनसक्छ भन्ने हो। अब चाहिँ यहाँबाट चाहिँ धेरै टाढा छैन, अब नजिकै आइसकेको छौँ। तर यार जुन सुन्दरता थियो नि त, यो डढेर लगाएर चाहिँ अलिकति नराम्रो भएको रहेछ होइन। डढेलो लागेको भएर चाहिँ अलिकति फिका फिका देखेको छ, हरियाली अझै होला, अझै राम्रो हुन्छ होला भनेको। यहाँ यो डढेलो लागेको चाहिँ त्यो धुवाँ खानु परिरहेछ क्या। भएको ठाउँ पनि हल्का कालो कालो भएको छ क्या, अब हरियो हरियो देखिने ठाउँ पनि कालो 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 देखिरहेछ। आगो लगाएछन्, आगो लगाउनु ठिक हो कि बेठिक छ होइन, तपाईँहरू नै कमेन्ट गरिदिनु होला। यस्तो छ गाइस। यहाँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम यो एस सेपमा के, left and right left and right भने जस्तै रहेछ क्या। दायाँ जाने बायाँ घुम्ने, फेरि दायाँ जाने फेरि बायाँ घुम्ने, बाटो त्यसै छ क्या। बाटो चाहिँ राम्रो छ। यहाँ आगो सागो लगाएर चाहिँ हल्का गत नभए गर्ने पनि हुन लागिसक्यो क्या। अब यहाँबाट खुर्कोट पनि धेरै टाढा रहेनछ, लगभग 10 किलोमिटर रहेछ। ट्याट्याट पार्छ होइन। यताबाट फेरि गाडी जोसेर आइरहेछ, उसलाई पनि बाटो छोडिदिनु परेको। जाऊ जाऊ जाऊ, छोडिदिने बाटो, हतार गर्दिनँ। मलाई यत्तिकै ठिक छ होइन, आरामले कुदाउन पाएको छ, आरामले भइरहेछ, किन टाउको दुखाउनु र। चिलमा हिँडाउने हो, टेन्सन गर्नु हुँदैन साथी हो, आरामले जानुपर्छ। ओ फेरि टिकट पार्ने पछाडिबाट अन्त घुम्तीमा फेरि ओभरटेक गर्नु पऱ्यो होइन। जा जा जा, छोडिदिन्छु छोडिदिन्छु, जा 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 जा। मैले किन रोकेको छैन तिमीलाई, जा न खुरुक्क लगाएर बाटो छोडिदिएको छु, साइड चेपेर हिँडिरहेको छु। मलाई तिमीलाई जस्तो हतार गरेर जानु छैन, आरामले जाने हो। 10 किलोमिटर त छ, 10-15 मिनट 20 मिनट लाग्छ होला धेरै लाग्यो भने, त्यो त टाइम लाग्दैन मलाई। त्यो छ ल। अब यहाँबाट थोरै ओह्रालो आएपछि ल 5 किलोमिटर उता निस्किहाल्छ, त्यसको 5 किलोमिटरमा त उता निस्किहाल्छ। त्यत्तिकै भ्यूमा पनि राम्रो देखाएको छ क्या है। अब यता लेफ्ट जाने यता राइट जाने, पछाडि पछाडिबाट फेरि गाडी कहाँ कहाँबाट आउँछ, कहाँबाट टायर लिएर आउँछ, ट्याँ ट्याँडै बारिदिन्छ, टेन्सन लाग्छ। यहाँ चाहिँ अलिक पहिरो जाँदो रहेछ, पहिरो गइरहेको रहेछ। अब त्यहाँ अझै चर्किया रहेछ यार, डेन्जर ठाउँ पो रहेछ त माथि त। ढुङ्गा त चर्की पो रहेको रहेछ माथितिर त फुट्नलाई, टेन्सन पो रहेछ त। यहाँबाट त यहाँनिर त सुक्खा पहिरो पनि लाग्ने सम्भावना चाहिँ रहेछ है। तपाईँले यहाँ यतातिर आइपुग्ने बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ। अनि सुक्खा सुक्खा पहिरो लाग्ने खालको ठाउँ पनि रहेछ यहाँनिर। मैले जानुहोस् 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 हजुर जानुहोस्। ए को भनेको थिएँ, अहिलेको पो रहेछ यो। हतार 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 गर्ने, यो ओभरटेक गर्ने मान्छे। अघि कहाँबाट पछि परेको थियो जस्तो छ, याद पनि गरेको थिएँ, यो त अगाडि नै गइसक्यो होला सोचिरहेको थिएँ मैले, पछाडि रहेछ अझै। जानुहोस्,